के गर्दै हुनुहुन्छ आमा?
के गर्नु र छोरा, भएको यति चामल हो, केलाउँदैछु। अहिले तेरा बा भइदिएको भए यस्तो धौधौ पर्थेन।
के गर्नु त आमा, तिम्रो छोरो पनि बेलैमा पढेको भए पढ्न सकिएन, डाक्टर पाइलट बन्थे, धेरै पैसा कमाउँथे।
के गर्नु, पढाउने त हाम्रो पनि इच्छा थियो नि। तेरा बाउ कमाउने उमेरमा गइहाले हामीलाई छोडेर, अब मैले पढाउन सकिनँ।
चिन्ता नगर्नु न आमा, मैले नपढे पनि तपाईँले त पालिहाल्छु नि मैले।
कति गन्थन गर्ने हो र छोरा, खानु पनि पर्ला नि। मलाई पनि भोक लाग्यो होला, म खाना पकाउँदै गर्छु।
हुन्छ आमा, मलाई पनि पर काकाले बोलाउनु भएको थियो, अनि के काम रहेछ, काम छ भन्दै हुनुहुन्थ्यो, म पनि त्यही काम गरेर आउँछु, फेरि बेलुका के खाने भन्ने छ। हुन्छ।
ल ल हुन्छ।
ल ल लाग्यो है काका। हुन्छ हुन्छ। आमा, ओ आमा, कता गइछन्? आमा, ओ आमा।
है, किन कराउँछस्, के भयो, कामबाट आइस?
अँ आमा, कामबाट आएँ, अब थकाइ पनि लागेको छ, भोक पनि लागेको छ। अनि
के काम रहेछ त बाबु?
अलिकति दाउरा चिर्ने काम रहेछ आमा, त्यो काम गरेर आएको। खाना पाक्यो कि नै?
अँ, अघि नै पाकिसक्यो, तेरै बाटो हेरेर बसिरहेको छु।
ल आमा हुन्छ, खाऊँ न त अब। आमा, आज त्यहाँ काकाले काम गरेको यति पैसा दिनुभएको थियो, अनि लिनुहोस्।
हस् हुन्छ। फोन आयो।
खाना खाने बेला कसले फोन गरेछ फेरि, नचिने नम्बर छ। हेलो।
हेलो, हजुर, रामबहादुर विकजी हो?
हजुर हो।
हजुरको भिसा आइसक्यो, हजुर चाँडै काठमाडौँ आउनुपर्ने भयो।
ए ल हुन्छ, ल ल हुन्छ। आमा, मेरो भिसा लाग्यो रे, अब छोरो साउदी जाने भयो, अनि अब भोलि बिहानै जानुपर्छ, काठमाडौँको लागि हिँड्नुपर्छ। अब 11 तारिकको फ्लाइट छ रे। अनि ल आमा, खाना पनि खाइसक्यो।
राम्रोसँग जानु, राम्रोसँग काम गर्नु, कहिलेकाहीँ फोन गर्नु, आफ्नो ख्याल राख्नु। मेरो आशीर्वाद सधैँ तेरो शिरमा हुनेछ। के गर्ने छोरा, यस्तै छ, जानै पर्यो। राम्रोसँग ख्याल राखेर कमाउनु। परदेशको ठाउँमा के कस्तो हुन्छ।
ल आमा, अब जाने बेला पनि भयो, अनि नरुनु, अब चाँडै फर्केर आउँछु, पैसा कमाउनलाई जान लागेको। राम्रोसँग बस्नु है। गएँ है आमा। के गर्दै हो आमा?
के गर्नु र छोरा, चामल यति हो, भएको चामल यति हो। कति कन्थन गर्ने हो र, खानु पनि पर्ला नि।
नसिखा।
के गर्छ?
Photo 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 भयो।